नेकपा एमाले सांसद छविलाल विश्वकर्माले जनताको अवस्था बदल्नका लागि सबै लाग्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा राष्ट्रिय पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सबैले लडेर संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य स्थापना र व्यवस्था ल्याएको भए पनि जनताको अवस्था परिवर्तन हुन नसकेको बताएका छन्। जनताको अवस्था बदल्नका लागि आफूहरू निरन्तर लागिरहेको बताएका छन्। जनताको अवस्था परिवर्तन गर्ने अभियान नटुङ्गिएको जिकिर गरेका छन्। अर्थात् आधारभूत तहका विभिन्न वर्ग समुदायका जनताको आर्थिक स्थितिलाई रूपान्तरित गर्नु आजको आवश्यकता भएको बताएका छन्। व्यवस्था बदलियो भनेर हामीले चित्त बुझाएर सन्तोष मानेर आफूहरू नबसेको भन्दै अब अवस्था, सामाजिक स्थिति, सांस्कृतिक स्थिति, जनताको समताको सद्भाव, मानव मर्यादाको परिस्थिति निर्माण गर्नु मुख्य उद्देश्य भएको बताएका छन्। सांसद विश्वकर्माले समाज र राष्ट्रलाई समतामूलक र समृद्धिशाली बनाउन सबै एकताबद्ध भएर अघि बढ्न जरुरी रहेको बताएका छन्।